आजका दुई प्रमुख समाचार सुन्नुहोस्। नेपाली सेनाले पायो यस्तो जिम्मेवारी। नेपाली सेनाले आफ्नो जिम्मेवारी जस्तोसुकै अवस्थामा पनि निभाउने। भारतमा भयो फेरि भिडन्त, लद्दाखमा भारतीय पक्षको एकजनाको मृत्यु।
नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईलाई दिने हाम्रो अभियान निरन्तर रहि।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। यो भिडियो अन्तिमसम्म हेरी जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने पूर्ण आशावादी छु र भिडियो हेरिसकेपछि यस्तै यस्तै नयाँ ताजा भिडियो हेर्नका लागि मेरो पोखरा युट्युब च्यानललाई आजै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाइदिनुहुनेछ भन्ने पनि म पूर्ण विश्वस्त रहेको छु। दर्शकवृन्द, मैले अत्यन्त खुसीको खबर पनि लिएर आएको छु। नेपाली सेनाले घाँटी बगर इलाकामा कडा चट्टान रहेको भिरमा 460 मिटर गोरेटो बाटो निर्माण गरेको छ। यही भदौ मसान्तरभित्र 550 मिटर उक्त गोरेटो बाटोको ट्र्याक खोलिसक्ने सेनाको तयारी रहेको छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा यहाँका स्थानीय बासिन्दाहरूलाई आवत जावत कठिनाई भएको भन्दै नेपाली सेनाले उक्त ठाउँमा जाने बाटो निर्माण गर्न लागेको हो। भारतले सडक निर्माणको क्रममा अवरुद्ध रहेको घाँटी बगर क्षेत्रमा बाटो अवरुद्ध हुँदा ब्यासको छाङरुङ र तिङकार बासिन्दालाई आवत जावत गर्न समस्या भएको थियो। गत जेठ 9 गतेदेखि नेपाली सेना परिचालन भएर यो क्षेत्रमा गोरेटो बाटो निर्माण कार्य अगाडि बढाइरहेका हुन्। नेपालको कालापानी क्षेत्र मात्रै नभई नेपालका विभिन्न भौगोलिक गतिविधिबाट केही टाढा भएका ठाउँमा नेपाली सेनाले आफूले सक्ने स्थितिबाट बाटो निर्माण कार्य अगाडि बढाउँदै आएको छ। यो बाटो खुलेसँगै ब्यासका बासिन्दालाई जोखिमपूर्ण मानिएको क्षेत्रमा बाटो सहज हुनेछ। ब्यासको छाङरुङ र तिङकारका बासिन्दालाई कार्तिक महिनामा खलाङ्गा कुन्जा झर्न समेत सहज हुनेछ। ब्यासको छाङरुङमा 117 र तिङकारमा 87 घरधुरी बसोबास गर्दै आएका छन्। छिटोभन्दा छिटो काम सक्ने गरी सेनाले घाँटी बगर क्षेत्रमा काम गरिरहेको र मौसम प्रतिकूल नहुनु र कडा चट्टान भूगोल भएका कारण निर्माण कार्यमा केही ढिलाइ भएको नेपाली सेनाका प्रवक्ता महारथी सन्तोष बल्लभ पौडेलले आजसम्म 460 मिटर काम पूरा भएको र थप 10 मिटर काम केही समयभित्र नै पूरा हुने बताउनु भएको छ। नेपालको कालापानी क्षेत्रमा भारतीयले मानसरोवर जाने एकतर्फी रूपमा बाटो खनेपछि नेपालको कालापानी क्षेत्र विवादमा आएको हो। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र समेटेर नेपाल सरकारले राजनीतिक र भौगोलिक नक्सा तयार गरे पनि छिमेकी राष्ट्र भारतले नेपालको भूभागलाई अतिक्रमण गरिरहेको छ। नेपालको भूभाग अतिक्रमण गरे लगत्तै नेपाली सेना र नेपाल सरकार एक्सनमा उत्रिएको हो र उक्त क्षेत्र नक्सामा मात्र पार्न सफल भएको छ भने जमिन फिर्ता ल्याउन पनि मरिमेटी गरिरहेको छ। नेपाली सेनाले गरिरहेको काम र नेपाली सेनाले गरिरहेको योगदानबारे उनले हरेक दिन 7 देखि 10 मिटर लक्ष्य राखेर ट्र्याक खोल्ने काम भइरहेको बताएका छन्। त्यहाँ कडा चट्टान भइरहेको बताइएको छ। अहिले 26 ठाउँमा विस्फोट गर्न पुवाल बनाइएको छ। उक्त क्षेत्रमा अहिलेका लागि गोरेटो बाटो मात्र खोले पनि सरकारले दीर्घकालीन रूपमा सडक निर्माण गर्ने कार्य भने गरिसकेको छ। मन्त्री परिषदको गत वैशाख 14 गते बसेको बैठकको निर्णय अनुसार खलङ्गादेखि घाँटी बगरसम्म 65 किलोमिटर र तिङकार सडक योजना र घाँटी बगर तिङकार भन्ज्याङसम्म 87 किलोमिटर सडक खण्ड सेनालाई निर्माणका लागि दिने बताइएको हो। पछिल्लो समय विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण सीमा नाका बन्द हुँदा त्यहाँका बासिन्दाले भारतीय बाटो प्रयोग गर्नु भने पाएका छैनन्। ब्यासको छाङरुङ र तिङकार बस्ने नेपालीलाई सामुदायमा खलङ्गा कुन्जारा सर्नका लागि पनि घोरेटो बाटो निर्माणको आवश्यकता भएको ब्यास गाउँपालिका वार्ड नम्बर 1 का सचिव विनोद सिंह बुढाथोकीले बताउनु भएको छ। पछिल्लो समय भारतको र चीनबीच लद्दाखमा भिडन्त हुँदा पछिल्लो समय पनि एकजना भारतीय सिपाहीको मृत्यु भएको छ। पूर्वी लद्दाखमा भारत र
चीनबीच पछिल्लो समय दिन प्रतिदिन मनमुटावको वातावरण सिर्जना भइरहेको छ। भारतीय सेनाका गोर्खा राइफलमा कार्यरत क्याप्टेन दीक्षान्त थापाको मृत्यु भएको छ। भारतीय सेनाले चीनसँगको विवाद भएको पूर्वी लद्दाखमा थापाको मृत्यु भएको जनाएको छ। गाडीको ठक्करबाट क्याप्टेन थापाको मृत्यु भएको र टाइम्स अफ इन्डियाले जनाएको छ। हिजो बेलुकी घटनाको र आज मात्रै सार्वजनिक भएको छ। भारतीय सञ्चार माध्यमहरूले एक ट्रकले सेनाको गाडीलाई ठक्कर दिएको र क्याप्टेन थापाको घटनास्थलमै मृत्यु भएको बताइएको हो। यो घटना लद्दाख कारू कियार क्षेत्रमा भएको हो। चीनसँग शनिबार र आइतबार झडापको घटना भएको थियो। आइतबार बेलुकी ज्यान गुमाएका थापा कुन गोर्खा रेजिमेन्टमा कार्यरत थिए र उनी को हुन् भन्ने खुलेको छैन। पछिल्लो समय चीन र भारतबीच दिन प्रतिदिन मनमुटावको वातावरण सिर्जना भइरहेको छ। नेपालको कालापानीदेखि लिएर भारतले चीनसँग पनि दिन प्रतिदिन मनमुटावको वातावरण सिर्जना गरिरहेको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नचुकेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, मैले पछिल्लो अपडेट दुईटा महत्त्वपूर्ण खबर तपाईँमा आज प्रस्तुत गरिरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास रहेको छु। दर्शकवृन्द, पछिल्लो समय चीन र भारतबीच दिन प्रतिदिन मनमुटावको वातावरण सिर्जना भइरहेको छ। नेपाली सेना र भारतीय सेनाबीच भने पछिल्लो समय मनमुटावको वातावरण सिर्जना भएको छैन। पछिल्लो समय चीन र भारतबीच दिन प्रतिदिन मनमुटावको वातावरण सिर्जना भइरहँदा भारतीय पक्षले भने दिन प्रतिदिन क्षति बेहोर्नु परेको छ। भारतले अहिलेसम्म 21 जनाको ज्यान लद्दाख क्षेत्रमा गुमाइसकेको छ। चीनले भने अहिलेसम्म आफ्नो पक्षको कुनै पनि केही पनि क्षति नभएको बताउँदै आएको छ। छिमेकी राष्ट्र भारत अहिले अमेरिकासँग पनि एक्लिएपछि चौतर्फी रूपमा एक्लिएको हो। चीन, अमेरिका, बंगलादेश, अफगानिस्तान, नेपाल जस्ता महत्त्वपूर्ण देश भारतका लागि पनि अपरिहार्य छन्। यसका लागि भारतले आफू भन्दा ठूलो कोही नभएको घमण्ड गरिसकेपछि अहिले भारत चारै दिशाबाट एक्लिएको हो। भारतले कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्रमा मात्रै आफ्ना सैनिक हटाएर मात्र नहुने नेपाल सरकारको भनाइ छ। आफ्ना फौजले दिन प्रतिदिन नेपालप्रति देखाएको नकारात्मक प्रतिक्रियाको टीका टिप्पणी गर्दै भारतले आफ्नो आफ्नो क्षेत्रबाट राखेका र मिचेका ठाउँबाट तत्काल आफ्नो फौज हटाउनु पर्ने पनि जोड दिएको छ। पछिल्लो समय भारत र चीनबीच र भारत र अमेरिका बीच पनि मनमुटावको वातावरण सिर्जना हुँदै गएको हो भने अमेरिका र चीनबीच पनि पछिल्लो समय मनमुटावको वातावरण सिर्जना हुँदै गएको छ। गोर्खा रेजिमेन्टमा कार्यरत एकजनाको सिपाहीको ज्यान गइसकेपछि भारत अहिले खैलावैलामा परेको छ। चीनले जस्तोसुकै आणविक हात हतियारका साथ प्रयोग गरेर उक्त क्षेत्र हडप्न सक्ने भन्दै भारत आतंकित बनिरहेको छ। भारतले मात्र केही सिप नलाग्ने र चीनले आफ्नो हतियार प्रयोग गरे भारतलाई छिनभरमै ध्वस्त पारिदिने भारत चिनिया पक्षको भनाइ छ। चीनले यस्ता यस्ता ठूला हतियार प्रयोग गरिसकेपछि भारत आत्तिएको छ। भारतले आफूसँग किनेर ल्याएका हतियारले कति दिनसम्म टिक्छ भन्ने पनि ग्यारेन्टी छैन। उक्त हतियार कस्तो हो के हो, आफूले नबुझेको कुरा कसरी चलाउँदा ठिक हुन्छ भन्ने पनि भारत अनभिज्ञ नै रहेको छ। भारतले गोर्खा रेजिमेन्टकै आधारमा अरू देशसँग मनमुटावको वातावरण सिर्जना गरिरहेको छ। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा र खोज भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई आजै सब्सक्राइब गर्नुपर्ने हुन्छ। आजै सब्सक्राइब गरी नछिकेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, नेपाली सेनाले गरिरहेको कामलाई तपाईँले कसरी लिनुहुन्छ? नेपाली सेनाको यो सहयोग, यो then र यो स्वभावका लागि तपाईँले गर्नुपर्ने सकारात्मक कमेन्ट र भिडियोलाई जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।